हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ आज फेरि मेरो नयाँ भिडियोमा। आज चाहिँ म यो सादा झोला यस्तो खालको बुट्टाको चाहिँ झोला बुन्नु गइरहेको छु। एकजना बहिनीले चाहिँ यस्तो खालको बुट्टाको चाहिँ झोला बुनेको सुरुदेखि बुनेको देखाउनु न भन्नुभएको थियो। मैले चाहिँ उयोमा लगाएको थिएँ, सर्ट भिडियोमा लगाएको थिएँ। अनि त्यही भएर आज चाहिँ म यो खालको बुट्टा सादामा चाहिँ बुन्न गइरहेको छु। सबै यो सादामा यस्तै सानो खालको झोला बुन्न गइरहेको छु। अब सुरु गरौँ है त। म कालो धागोको चाहिँ बोर्डर लगाउँछु, त्यही भएर कालो धागोबाटै म सुरु गर्छु। सुरुमा धागो चाहिँ यसरी राख्नुपर्ने हुन्छ र अनि सिक्री तान्नुपर्ने हुन्छ यसरी। अब यो एक घर भयो, जम्मा म 64 घरको चाहिँ सिक्री लगाउँछु। 1 2 3 4 5 6 7 8 9 10 हो, यसरी नै 64 घरको सिक्री लगाउँछु म। 64 घरको सिक्री लगाएपछि म देखाउँछु है त। मैले यहीँ 64 घरको सिक्री तानिसकेको छु र अनि अब फेरि यसलाई यहाँदेखि होइन, यो अर्को घरदेखि चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। सिङ्गल क्रोसर नघटाइ नबढाइ केही नगरिकन यो यसरी बुन्ने। यसरी एक फन्को यसरी यहाँसम्म बुनेर फेरि यहाँसम्म आउनुपर्ने हुन्छ। एक फन्को चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। 64 घर नै, 64 घरलाई नै एक फन्को घुमाएर चाहिँ बुन्नुपर्ने हुन्छ। यसरी सबै सिङ्गल क्रोसर नै बुन्नुपर्ने हुन्छ। म यो यहाँदेखि बुनेर यता घुमेर यहाँ आएपछि मात्रै देखाउँछु है त। मैले यी एक फन्को बुनेर पनि ल्याइसकेँ, यहाँ आइसकेको छ। अब यहाँ चाहिँ अर्को धागो लाउनु पर्ने हुन्छ, बुन्ने धागो। बुन्ने धागो चाहिँ अब यसमा म रातोले नै बुन्छु। धागो लाउँदाखेरि चाहिँ यसरी गर्नुपर्ने हुन्छ, रातो धागो। अनि त्यसपछि यहाँ अर्को हरियो लगाउँछु म, दुईटाको हरियोलाई पनि यसरी म लगाइदिइहाल्छु। यस्तो गरेर सँगसँगै म ल्याउँछु कि यहाँनिर यसरी गरेर यो कालोलाई चाहिँ काट्नुपर्छ। अन्त यति गरेपछि चाहिँ यहाँ कालोलाई यसरी थोरै कसिदिने, त्यसपछि यो कालो चाहिँ काटिदिनु पर्ने हुन्छ। अब यो कालो चाहिँ अहिले भरे फेरि यो बुट्टा बुनेको सिद्धिएपछि चाहिँ अनि बोर्डर लाउँदाखेरि चाहिन्छ यो कालो धागो चाहिँ। अब कालोलाई साइड लगाउँ। अनि म चाहिँ रातो र हरियोको बुट्टा निकाल्दैछु, दुई कलरको। अघि चाहिँ यो सुरु गर्दाखेरि चाहिँ सिङ्गल क्रोसर थियो। अब यहाँ माथिदेखि चाहिँ यसरी घोडा चढाएर भन्छ, यसलाई चाहिँ डबल क्रोसर भन्छ। डबल क्रोसरले बुन्नुपर्ने हुन्छ। अब यहाँ हरियोलाई बुट्टा लगाइदिइहालौँ। अब सुरुमा हरियोको चाहिँ चुच्चो बनाउँदैछु। हरियोको चाहिँ एउटा मात्रै टिप्ने, यहाँ हरियो एउटा टिप्यो। अनि अब रातोलाई 6 घर टिप्छु म। 1 2 3 4 5 6 घर। यो चाहिँ डबल क्रोसर बुन्नुपर्ने हुन्छ। अब हरियो एक घर, हरियो एक घर। अब फेरि रातो 6 घर। यो बुनेपछि एकै नासको बुन्नुपर्छ। टाइट बुन्यो भने टाइट टाइट नै बुन्नु पर्यो, खकुलो बुन्यो भने खकुलो नै बुन्नु पर्यो। घरि खकुलो घरि टाइट बुन्यो भने राम्रो हुँदैन, एकै नासको बुन्नुपर्ने हुन्छ, अनि मात्रै राम्रो देखिन्छ। अब 1 2 3 4 5 6 घर भयो। अब यसलाई थोरै कसिदिने, तानेर कसिदिने। अब फेरि हरियोले एक लगाउने, घरिघरि धागो अड्किन्छ कि।
यसरी लगाउने। अब फेरि यहाँ रातो 6 घर बुन्ने अनि हरियो एक घर, प्रत्येकमा यसरी नै बुनेर म यहाँ आइपुगेपछि देखाउँछु। र म फेरि एक फन्को यो सबै यस्तो बुट्टा लाएर एक फन्को आइसकेको छु यहाँ अर्को बुट्टा लाउने ठाउँमा यी। अब यसलाई चाहिँ अघि एक थियो, यो रातो हरियो एक थियो भनेदेखि, यो हरियो एक थियो भनेदेखि अब दुई बन्नु जान्छ यो दुई घर। धागो यहाँ फेर्ने तरिका आफ्नो आफ्नै हुन्छ होला, तर मेरो चाहिँ यसरी फेर्ने तरिका छ यी। अब यहाँदेखि टिप्नु पर्यो, यो एक घर भयो। अब यहाँ टिपेपछि दुई घर हुन्छ। अब यसलाई थोरै कस्नुपर्ने हुन्छ यी। अघि यो रातो 6 घर थियो भने अहिले चाहिँ 5 घर हुन जान्छ। 1, 2, 3, 4, 5। अब फेरि यसलाई हरियोले थोरै कस्नुपर्छ अनि फेरि अब हरियोको पालो आउँछ। यहाँदेखि 1, 2 कस्ने। अब फेरि रातोको पालो आउँछ। रातो अघि 6 थियो, अहिले 5 हुन जान्छ। 1, 2, 3, 4, 5। हो यसरी नै सबै फेरि यहाँनिर 2, यहाँनिर 5, हो यसरी नै सबै फेरि यस्तै सेम एउटै बुन्ने तरिका हो। अब फेरि यसरी फनफनी बुनेर म यहाँ आइपुगेपछि देखाउँछु। यो पुरै भिडियो बनाउँदाखेरि लामो हुन्छ, तर बुन्ने तरिका चाहिँ सेम एउटै हो है। म यहाँ आएपछि देखाउँछु म। र मैले फेरि यी यसरी यी एक फन्को घुमाएर यहाँ ल्याइसकेको छु यी। अब यहाँ फेरि यहाँ हरियो अघि दुईटा टिप्दै थियौँ भने धागो यसरी फेर्ने, हरियो अघि दुईटा टिप्दै थियौँ भने अब तिनवटा टिप्नुपर्ने हुन्छ। यहाँदेखि यी यसरी 1 भयो, 2 भयो, 3 भयो, थोरै कसी पनि दिने। अनि अब रातो अघि अब 5 थियो भने अब 4 घर हुन जान्छ। 1, 2, 3, 4। अब हरियो फेरि यहाँ 3 घर थियो अघि, के अरे 2 घर थियो, अब 3 घर हुन जान्छ। 1, 2, 3। यसरी कस्ने। यो अब हरियो यसरी फुकिँदै जान्छ भनेदेखि अब यो रातो चाहिँ यसरी घट्दै जान्छ। यो हरियो र यो हरियोले च्याप्दै लान्छ, यतातिर चाहिँ खुल्दै जान्छ हरियो चाहिँ, रातो चाहिँ च्यापिँदै जान्छ, घट्दै जान्छ। अनि फेरि अब यसरी नै यहाँ रातोको 4 घर टिप्नुपर्ने हुन्छ। हो यसरी नै सबै यसरी नै टिप्नुपर्ने हुन्छ। फेरि एक फन्को अर्को बुट्टा, अर्को राउन्डको बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्नुपर्ने हुन्छ। सजिलो छ यो बुट्टा बुन्नुलाई। यसरी नै यी सबै यही तरिका बुन्ने हो यी। अब फेरि म यसरी एक फन्को घुमेर बुन्दै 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 यहाँ फेरि अर्कोचोटि घर बढाउने ठाउँमा आएपछि देखाउँछु त। यसरी नै बुन्ने हो सबै यो। मैले यी एक फन्को बुनेर यहाँ अर्को फेरि बुट्टा टिप्ने ठाउँमा ल्याइ पुऱ्याएको छु। एक फन्को सबै बुनिसकेर चाहिँ यहाँ ल्याइसकेको छु। अब फेरि यहाँनिर अब अघि यहाँ 3 घर थियो भनेदेखि अब 4 घर हुनु जान्छ यसरी। 1, 2, 3, 4 घर भयो। अब फेरि रातोले थोरै कसिदिने। अब फेरि रातोको पालो, रातो अघि 4 थियो, अब 3 घर हुन्छ। 1, 2, 3 गरी। अब फेरि यहाँ हरियो 1, 2, 3, 4। हो यसरी नै फेरि अब एक राउन्ड लगाएर म देखाउँछु। सबै हो यसरी नै हो, यी सजिलो छ। यी यसरी बुन्दै जाने, यी यसरी बुट्टा बस्दै जान्छ यी। अब फेरि म यो यसरी नै सेम यसरी नै बुन्ने हो यतातिर पनि। अनि यसरी एक फन्को लगाएर म फेरि यहाँ आएपछि देखाउँछु, फेरि बुट्टा टिप्ने ठाउँमा आएपछि देखाउँछु त। र फेरि म यी एक फन्को बुनेर पनि यहाँ फेरि अर्को बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। फेरि बुट्टा टिप्ने ठाउँमा आइपुगेँ। अब यसलाई फेरि अघि यो हरियो 4 घर भएको थियो भने अब 5 घर हुन जान्छ। यो यसरी टिप्नुपर्छ है। 1 2 3 4 5, कस्नु पनि पर्छ थोरै। अब रातो चाहिँ फेरि यहाँ घट्दै घट्दै आएको छ। अघि 3 घर थियो, अब 2 घर हुन जान्छ। 1 2। अब फेरि हरियो यहाँ 5 घर हुन्छ। सबै प्रत्येक ठाउँमा यसरी नै बुन्नुपर्ने हुन्छ। हरियोमा हरियो, रातोमा रातो। यो अब यी 5 घर भयो। यी बढ्दै जाँदैछ हरियो, रातो चाहिँ घट्दै जाँदैछ। यसरी यी 2 घर भयो। यी रातो कस्नु पनि पर्छ। ए हो यसरी सबै। अब फेरि यहाँनिर 4 घर छ, यहाँ 5 घर हुन्छ, यहाँ 2 घर हुन्छ, यहाँ 5 घर हो यसरी नै। अब फेरि म सबै यसरी नै बुन्ने हो। अब फेरि म यसरी फनफनी घुमाएर बुनेर फेरि यहाँ बुट्टा टिप्ने ठाउँमा आइपुगेर देखाउँछु है त। अब यस्तो कोप्रो कोप्रो जस्तो हुँदैछ यो। अहिले भरे यो माथि आइसकेपछि चाहिँ यो सिधा बस्छ, सिधा हुन जान्छ। र फेरि मैले यी एक फन्को बुनेर पनि ल्याइसकेँ, यहाँ बुट्टा टिप्ने ठाउँमा आइसकेँ। अब फेरि बुट्टा टिप्ने ठाउँमा चाहिँ आइसकेको छु म यहाँ। अब यहाँदेखि सुरु हुन्छ। अब यो हरियो अघि 5 घर भएको थियो भने अब 6 घर हुन जान्छ। यसको लाइनमा यो आइपुग्छ, यसको लाइनमा यो आइपुग्छ। अब 1 2 3 4 5 6 घर, हरियो 6 घर हुनु गयो। अब रातो चाहिँ 1 घर हुन जान्छ। यी अब यो बुट्टाको अन्तिम भाग हो यो। यो बुट्टा सबैभन्दा सजिलो चाहिँ यही बुट्टा जस्तो लाग्छ। यो झोला, यस्तो खालको झोला बुन्दाखेरि 1 2 3 4 5 6, यो यसरी नै सबै अब यसरी नै बुन्नुपर्ने हुन्छ। यो बुट्टाको चाहिँ अन्तिम भाग हो यो। र यो बुट्टा बुन्दाखेरि सबैभन्दा सजिलो छ। सुरुमा यहाँनिर घर लाउनु मात्रै अलिकति गाह्रो, त्यसपछि अनि सबै सजिलो छ यो। तपाईहरुले पनि यसरी नै बुन्नु होला। धेरै जस्तोलाई आउँछ यो बुट्टा। यो खालको बुट्टा पनि खालपरीको छ। अनि अलिक सजिलो चाहिँ यो हो जस्तो लाग्छ मलाई। र नजान्नेहरूले चाहिँ मेरो भिडियो हेरेर यसरी सिक्नु होला। अब फेरि म यो एक फन्को यसरी बुनेर यहाँ बुट्टा त लगाइसकेँ मैले। अब यसमा बोर्डर लाउनु पर्ने हुन्छ। म यहाँ आएपछि मात्रै देखाउँछु है त अब। र मैले फेरि यी सबै यसरी यी बुनिसकेर चाहिँ यहाँ यी आइपुगेको छु। अब यसमा चाहिँ यी यो बुट्टा कम्प्लिट भयो। अब यसमा चाहिँ यस्तै कालो बोर्डर लगाउनु पर्ने हुन्छ। अब यो चाहिँ यो मैले बुनिहालेँ। धागो फेर्दाखेरि चाहिँ म चाहिँ यसरी फेर्छु।
यसरी फेर्छु है। यहाँनिर अब बोर्डर चाहिँ अब आफ्नो खुसी, आफूलाई मनपर्ने जुन लाउँदा पनि हुन्छ, रातो, पहेँलो, निलो, सेतो जस्तो जस्तो लाउँदा पनि हुन्छ। ओहो, रातो पो काटेछु, हरियो काट्नुपर्ने। यो रातोको चाहिँ मैले पुरै बुनिरहेको छु, त्यही भएर अनि हरियोलाई काट्नुपर्ने, रातो काटेछु। अब रातोलाई यस्तो गरिदिन्छु। आफूलाई धागो कुन कुन कलर मनपर्छ हैन, त्यसको बुन्दाखेरि हुन्छ। ए अब यो बोर्डर लाउँदाखेरि चाहिँ सबै फनफनी कालोले मात्रै बुन्ने यसरी। अब यहाँ माथि चाहिँ अब रातोसँग कुन कलर मनपर्छ त्यही लगाउने। छुट्टा छुट्टै कलरको बुन्छु भन्दाखेरि पनि हुन्छ। मैले चाहिँ यहाँ एउटा धागो चाहिँ पुरै चलाउँदैछु, रातो धागो चाहिँ पुरै चलाउँदैछु मैले। रातोमा चाहिँ मिक्स गरेर चाहिँ बुन्दैछु म। र यसरी नै यही बुट्टामा ठुलो झोला बुन्छु भन्दाखेरि पनि हुन्छ। सिक्री धेरै तान्नुपर्ने हुन्छ, झोला अनुसारको कत्रो बुन्ने, आफूलाई कत्रो बुन्नु मनपर्छ त्यस्तै अनुसारले चाहिँ सिक्री तानेर ठुलो झोला बुन्न सकिन्छ। मैले चाहिँ यो 64 घरको बनाउँदैछु, सानै छ यो चाहिँ। र तपाईहरुले पनि यसरी नै बुन्नुहोला, नजान्नेहरूले। यस्तो झोला प्रायः जसो सबैले नै बुन्नुहुन्छ आजभोलि। कसै कसैलाई चाहिँ अब आउँदैन बुन्नु, रहर लागिरहेको हुन्छ, उहाँहरूले चाहिँ मेरो भिडियो हेरेर सिक्नुहोला। यो बुट्टा कसरी लाउने भनेर पनि थाहा हुँदैन कसै कसैलाई, र यसरी हेरेर सिक्नुहोला। मेरो सिममा लिपुवामा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। र यसरी नै सबै फनफनी बुन्नुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु, म अब कुन कलरको धागो लगाउँछु यहाँ आएपछि म देखाउँछु है त। अब मैले यी बोर्डर पनि लगाएर आइसकेँ, सबै यसरी बोर्डर लगाइसकेँ। अब यसमा फेरि अब यो रातो धागो चाहिँ पुरै मैले चलाइराखेको छु। अनि यसमा चाहिँ अब धागो यसरी फेर्ने, बोर्डरसँगको धागो यसरी फेरेर यसलाई कसिदिने। अब म यसमा चाहिँ यो कालोलाई काटिदिउँ। अब यो कालो धागो भरे बोर्डरमा मात्रै काम दिन्छ। अब यो रातोमा चाहिँ म रातोसँग चाहिँ फेरि सेतोको बुट्टा लाउँदैछु। सेतोको बुट्टा लाउने विचार गरेँ मैले। यसरी अब यहाँसम्म यो बुट्टा टिप्न आउने ठाउँसम्म यहाँनिर रातोले बुनिदिने। यसरी थोरै यहाँ कसिदिने, तानिदिने। अनि अब अघि जस्तै सेम सबै प्रोसेस एउटै हो। अब रातोलाई एक टिप दिने, ए रातो अरे सेतोलाई एक टिप दिने। अब रातोलाई फेरि 6 घर टिप दिने यसरी। 1 2 3 4 5 6 घर थोरै कसिदिने। अनि फेरि सेतो एक घर टिप्ने। अब फेरि रातो 6 घर टिपिदिने। 1 2 3 4 5 6, फेरि सेतो एक घर टिपिदिने। यसरी नै सबै अब यसरी नै यहाँको जसरी नै यहाँ पनि त्यसरी नै सेतोलाई रातोलाई 6 घर सेतोलाई एक घर गर्दै यसरी नै सबै फनफन यसरी बुन्ने। अब माथि पनि सेम सबै यस्तै हो, तर आफूलाई कुन कुन कलरको धागो मनपर्छ त्यो कलरको धागोको बुट्टा बनाउने, यसरी बोर्डर यो बुट्टा सकेपछि बोर्डर लगाउने, त्यसपछि अनि आफूलाई कुन मनपर्छ त्यो लगाउने, त्यसपछि फेरि अनि बोर्डर लगाइदिने। अनि हो यसरी नै बुन्दै बुन्दै म चाहिँ अब माथि फिनिसिङ भएपछि मात्रै देखाउँछु, किनभने अब बुट्टा सबै बुन्ने तरिका सबै यस्तै हो। र नि आफूलाई धागो मन परेको मात्रै फेर्ने र म फिनिसिङ भइसकेपछि मात्रै देखाउँछु है त। अब यो चाहिँ सबै बुनेर पनि यहीँ सकाएको छु। सबै बुट्टा यसरी नै लगाउने हो। यहाँ अघि मैले सबै बुट्टा लगाइसकेर अनि यहाँसम्म देखाएको थिएँ सबै। अनि सेम आफूलाई कुन धागो मनपर्छ त्यही अनुसारले बुन्ने हो। अनि यहाँ माथिको बोर्डर चाहिँ मैले यो एक छ भने यहाँ दुई चोटि बुनेर चाहिँ यस्तो ठुलो मोटो बोर्डर लगाएको छु। र अब रह्यो यसको लागि फिता, सादा झोला भइहाल्यो यी होइन। अब यसको लागि चाहिँ फिता बुन्नुको लागि चाहिँ मैले यहाँनिर कालो धागोको सिक्री तानिसकेको छु मैले। यो सिक्री चाहिँ 465 घरको छ। यत्रो झोलाको लागि, यो यत्रो झोलाको लागि र मान्छेको हाइट अनुसार र झोला अनुसारको यसको फिता बनाइन्छ। अनि यो चाहिँ यत्रो झोलाको लागि चाहिँ यति ठिक्क हुन्छ। र नर्मल हाइट, हामी जस्तो हाइटको लागि चाहिँ यतिको 465 घर 70 घरसम्मको ठिक्क हुन्छ। र अब म यसमा यो बुट्टा पनि, यो फितामा पनि मैले यस्तै बुट्टा लाउन आँटेको छु। यस्तै बुट्टा, सेम यस्तै बुट्टा हो, तर मैले चाहिँ यसमा चाहिँ रातो धागो र अनि यो धागोमा चाहिँ यो रातो र यो निलो धागोमा चाहिँ बुट्टा लाउन आँटेको छु। र यो पनि सेम यसरी नै बुन्ने तरिका एउटै हो। त्यही भएर म यो सबै बुट्टा लाएको म बुनेकोहरू चाहिँ म देखाउँदिनँ। यहाँ थोरै थोरै यहाँ सुरु गरेको मात्रै म देखाउँछु। यो चाहिँ यहाँनिर सुर्कने बनाएको छु। यसो गरेर चाहिँ अनि यसलाई पनि सँगसँगै लानुपर्ने हुन्छ। यसरी गरिदिने। अनि यहाँ चाहिँ सिङ्गल क्रोसर होइन, डबल क्रोसर नै यसरी बुनिदिने। र म यो सुरुमा बुट्टा नलगाइकन चाहिँ 6-7 घर, 8 घर, 7 घर जति बुन्छु। त्यसपछि अनि म बुट्टा लाउन सुरु गर्छु। 1 2 3 4 घर भयो, 5 6 7 घरसम्म लगाउँछु म। थोरै कसे जस्तो गर्ने, तान्ने, यहाँ मिलाउने यहाँनिर। अनि अब यो बुट्टा एक घर लगाउने, अघि जसरी झोला बुनेको थियो त्यसरी नै बुट्टा लगाउने यो। अब यसको यहाँ फेरि सात घर होइन, 6 घर लगाउँछु। अब झोलामा 6 घर थियो, यसको फितामा पनि म 6 घरकै बनाउँछु। 2 भयो, 3 भयो, 4 5 6, थोरै कस्ने। अनि अब फेरि यसको एक घर, यो एक घर, सुरुको बाटो लाउनु चाहिँ अलिक घर बनाउनु चाहिँ अलिक गाह्रो हुन्छ। र अनि हो यसरी नै अब यो 6 घर यहाँ रातो, फेरि एक घर निलो गर्दै गर्दै यहाँसम्म पुऱ्याएर अनि फेरि त्यसरी नै अनि यहाँ बुनेर अनि यहाँ त्यसरी नै यो बढाउँदै लाने, यो घट्दै जान्छ। त्यसरी नै म यो फिता पनि बुन्छु। र अब म यो सबै चाहिँ म देखाउँदिनँ, यो सबै बुनिसकेर मात्रै म देखाउँछु है त। र मैले यो फिता लोती पनि बुनेर सकाइसकेको छु। यसरी नै यो बुट्टा लाउने हो। अब यसमा लास्ट चाहिँ यस्तो कालो खालको यहाँ बोर्डर लाउनु पर्ने हुन्छ कालो धागोले।
र अनि बोर्डर लाउँदाखेरि चाहिँ यहाँनिर यसरी सुर्काउने बनाइदिने, यसरी यसरी बनायो भने चाहिँ यहाँ खुस्किँदैन। त्यही भएर चाहिँ यहाँनिर म चाहिँ यस्तो बनाउने गरेको छु। यस्तो गरेर अब यहाँदेखि यसरी सिङ्गल क्रोसर बुनिदिने, सिङ्गल क्रोसर र डबल क्रोसर बुनिदिँदाखेरि पनि हुन्छ। मैले चाहिँ सिङ्गल क्रोसर बुन्ने गरेको छु। हो यसरी नै सबै पल्लो छेउसम्म यहाँसम्म नै यसरी बोर्डर लगाएर बुन्नुपर्ने हुन्छ। यो फिता लोती बुन्नलाई पनि सजिलै छ, त्यही हो अब आफूलाई कतिको लामो चाहिएको छ त्यही अनुसारको सिक्री तानेर अनि यसरी सुई सुई लामो बुन्नुपर्ने हुन्छ। र अब म हो यसरी नै सबै यहाँ बोर्डर लगाइसकेर देखाउँछु त। र मैले यो यस्तो बोर्डर लाएर पनि सकाएको छु। यी सबै बोर्डर लगाइसकेर पनि अनि धागोहरू पनि यहाँ यी काटेर यी यस्तो मिलाइसकेको छु, यी मिलाइसकेँ। अनि कपडा लगाएन भने चाहिँ यस्तो बटारिन्छ, यस्तो हुन्छ, पछि पछि बोक्दाखेरि यस्तो हुन्छ। त्यही भएर चाहिँ यसमा कपडा लगाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, फिनिसिङ पनि राम्रो देखिन्छ कपडा लगाउँदाखेरि। अब म यसमा कपडा लगाएर देखाउँछु है त। कपडा लगाइसकेपछि यही अघिको फितालाई मैले यी सबै यसरी कपडा लगाइसकेको छु। यी कपडा लगाएपछि दोबिँदैन, यी यस्तो राम्रो पनि देखिन्छ। अनि यो मुनिको भाग चाहिँ झोलामा सिलाउने भाग हो, त्यही भएर यहाँ मुनि लगाइनँ। यहाँ मुनिले चाहिँ अलि यस्तो कस्तो क्या भद्दा खालको देखिन्छ, त्यही भएर यो मैले माथिसम्म मात्रै के अरे मुनि चाहिँ लगाइनँ, माथि झोलाको त्यो छोप्ने सिलाउने ठाउँदेखि अलिक मुनिसम्म मात्रै लगाएको छु। यसरी यसरी हुन्छ यो, यतिसम्म मात्रै लगाएको छु यो कपडा चाहिँ। अब यसमा चाहिँ अब सियो र धागोले सिलाउनु पर्ने हुन्छ। यसको यस्तो यस्तो चाहिँ यहाँ यस्तो गरेर यसरी सियो र धागोले सिलाउनु पर्ने हुन्छ। यस्तो यहाँ मिलाएर यसरी मिलाएर चाहिँ यसरी गर्नु पर्ला। यसरी चाहिँ यसरी यसरी सिलाउनु पर्ने हुन्छ। यो सियो र धागोले, यो बुन्ने धागोले नै सिलाउनु पर्ने हुन्छ यो। हो यसरी नै अनि सबै सिलाउनु पर्छ, वल्लोपट्टि पल्लोपट्टि दुवैपट्टिको। यसरी सिलाउँदै यतादेखि सिलाएर अनि फेरि यता ल्याउनु पर्छ। अनि त्यसपछि फेरि अनि यो अर्को भाग यतापट्टिदेखि सिलाउनु पर्ने हुन्छ। अब म यो सिलाइसकेपछि मात्रै देखाउँछु त। मैले अब सबै यता पनि सिलाएर यता पनि सिलाएर यो सकाएँ। अब यसमा चाहिँ अब यहाँ यहाँ यसमा यति यहाँ यहाँ चार ठाउँ यहाँ यहाँ फुल बनाउनु पर्ने हुन्छ। मैले यो यसमा चाहिँ फुल बनाएको देखाउँदिनँ, किनभने मैले यस्तो झोलामा फुल बनाउने तरिका भनेर पहिल्यै लगाइसकेको छु, भिडियो बनाइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ सबै एकैचोटि देखाउँछु, फिनिसिङ भइसकेपछि मात्रै देखाउँछु। यहाँ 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 फुल लगाइसकेपछि मात्रै देखाउँछु। सादा झोला बनाउनु यी यस्तो यी सजिलो छ। यो बुट्टा एकदम यो चाहिँ सादा हो। तपाईँहरूले पनि यसरी नै बनाउनु होला। धेरै जस्तोलाई त आउँछ, कसै कसै नआउनेलाई यो पनि एकजना बहिनीले बनाउनु भन्नुभएको थियो, त्यही भएर मैले यो सादा झोलाको पनि भिडियो बनाएको। र अब यस्तो यस्तोमा साइड साइडमा फुल बनाएको चाहिँ म देखाउँदिनँ, त्यसको चाहिँ मैले पहिले भिडियो बनाइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ल है त, म सबै फिनिसिङ गरिसकेपछि देखाउँछु त। मैले यो झोलाको यता यी फुल पनि लगाएर सकाएँ, यी सबै सकाएँ। यहाँ यी चेन पनि लगाइसकेको छु मैले, यहाँ भित्रबाट कपडा पनि लगाइसकेको छु, अनि चेनहरू पनि यसरी सबै लगाइसकेँ। अब फिनिसिङ भयो यी। र यी सादा झोला चाहिँ एकदम सजिलो छ बुन्नुलाई। यस्तो यो फुल को चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु, त्यही भएर चाहिँ नि मैले फुल लगाएको चाहिँ देखाइनँ। र यो सबै कपडा लगाएर यसरी फिनिसिङ भएको छ। र तपाईहरुले पनि यसरी नै सादा झोला, सिम्पल सादा झोला बुनेर बोक्न सक्नुहुन्छ, अरूलाई गिफ्ट पनि दिन सक्नुहुन्छ। र यो मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, कमेन्ट बक्समा लाइक सेयर पनि गरिदिनु होला। र मेरो सिम्मा लिपोमा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै धन्यवाद।